ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमद्हंस समारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना। अन्यां च हस्तचरण श्रवणातुगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते अदमोऽसु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवन् पतांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। राधा सर्वेश्वर भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। आज की सत्संग को जय। संपूर्ण भक्तजनहरूको जय। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रज जनबन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु हरिहरको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ। बोलौ राधे राधे। सबैजनाले प्रेमसँग राधे राधे भनौँ। र श्रीमद् भागवतको आज हामी एकादश स्कन्धको 20औं अध्यायमा आइपुग्यौँ। अब यो अध्यायको पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्दैछौँ। अहिले सन्दर्भ के चलिरहेको छ भन्दा भगवान जब धराधाम छोडेर आफ्नो धाम गोकुल धाम वैकुण्ठ धाममा जानुहुन्छ भन्ने संकेत पाएपछि उद्धवजीले हजुर हाम्रै लागि उपयोगी विभिन्न धार्मिक ज्ञानहरू लिइरहनु भएको छ। कसरी हामीले यो संसारमा चाहिँ विचरण गर्दै गर्दै हिँड्दै हिँड्दै आफ्नो कर्तव्य पालन गर्दै गर्दै भगवानको धामसम्म पुग्न सक्छौँ, कसरी पार तर्न सक्छौँ भन्ने कुरा यहाँ अनेक कोणबाट हामीलाई सिकाइरहनु भएको छ। र अब आज के हुन्छ, पहिला हामी पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु। अथ एकोनविंशो पुष्पक श्री भगवान वाच यो विद्या श्रुत सम्पन्न आत्मावान्नानुमानिक। यो त 19 अध्याय पो भनेछु, किन अर्थ फरक। 20औं अध्यायमा छौँ आज हामी। अथ विंशो पुष्पक उद्धववाच विधिश्च प्रतिषेधश्च निगमो हि स्वरस्य ते अवेक्षते रविन्दाक्ष गुणं दोषं च चर्मणां वर्णाश्रम विकल्पं च प्रतिलोमानुलोमजं द्रव्यदेशवयकालान् स्वर्गं नरकमेव च गुणदोषविदा दृष्टि मन्तरेण वचस्तव निःश्रेयसं कथं नृणां निषेध विधिलक्षणं पितृदेव मनुष्याणां देव वेदश्च वेदचक्षुस्तवेश्वर श्रेयस्ततोनुपलब्धेर्थे साध्य साधनयोरपि गुणदोषविदा दृष्टिर्निगमात्ते न हि स्वतः निगमेनापवादस्य विदायः इति ह भ्रमः। श्री भगवानुवाच योगास्त्रयो मया प्रोक्ता नृणां श्रेयो विधिशया ज्ञानं कर्मं च भक्ति च नोपायोऽन्योऽस्ति कुत्रचित्। निर्विषाणां ज्ञानयोग योगो नेशिनामिह कर्मसु। तेषो निर्विष्णः चिन्तानां कर्मयोगस्तु कामिनां यदृच्छया मत्कथादौ जातश्रद्धस्तु यः पुमान् न निर्विष्णुः नातिसक्तो भक्तियोगस्य सिद्धिदः। तावत् कर्माणि कुर्वीतः न निर्विधेत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। स्वधर्मस्थो यजन् यज्ञै रनासिः काम उद्धव न याति स्वर्ग नरकौ यद्यन्यन्यः समाचरेत्। अस्मिन् लोके वर्तमान स्वधर्मस्थो नघशुचि ज्ञानं विशुद्धमाप्नोति मद्भक्ति या यदृच्छया। स्वर्गिणोऽप्येतमिच्छन्ति लोकं निरयिणस्तथा साधकं ज्ञानभक्तिभ्या मोभयं तदसाधकम्। न नरः स्वर्गतिं काङ्क्षेन्नारकीं वा विचक्षण नेमं लोकं च काङ्क्षेत देहावेशात् प्रमदते। एतद् विद्वान् पुरा मृतो रभवाय घटेत स अप्रमत्त इदं ज्ञात्वा मर्त्यहमप्यर्थसिद्धिदं। छिद्यमानम् एमैरेतैः कृतनिढं वनस्पतिं खगः शोकेतमुत्सृज्य क्षेमं याति हलम्पटः। अहोरात्रै छिद्यमानं बुद्ध्वायुर्भयवेपथु मुक्तसङ्गः परं बुद्ध्या निरीह उपशाम्यति। निर्देहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभसुतेरितं पुमान् भवाब्धिं न तरेत् सात्मः। यदारम्भे सुनिर्विष्णो विरक्तः संयतेन्द्रिय अभ्यासेनात्मनो योगी धारयेदचलं मनः। धार्यमाणं मनो यर्हि भ्राम्यदास्य नभस्थितम् अतन्द्रितो नुरोधेन मार्गेणात्मवशं नयेत्। मनोगतिं न विसृजेन् जितः प्राणो जितेन्द्रिय सत्त्व सम्पन्नया बुद्ध्या मन आत्मवशं नयेत्। एषः वै परमो योगो मनसः संग्रहः स्मृतः। हृदयज्ञप्तमन्वीक्षन् दस्य दम्य स्वे बारवतो मुहुः। साङ्ख्येन सर्वभावानां प्रतिलोमानुलोमतः अभाप्य यावनुध्यायन् मनो यावत् प्रसीदति। निर्विष्णस्य विरक्तस्य पुरुषस्योक्तवेदिन मनस त्यजति वैरात्यं चिन्त तस्यानुचिन्तया। मनस्त्यजति दौरात्म्यं चिन्तितस्यानुचिन्तया। यमादिभिर्योगपथैरान्वीक्षिक्या च विद्यया ममार्चोपासनाभिर्वा नान्यैर्योग्यं स्मरेन्मनः। यदि कुर्यात् प्रमादेन योगी कर्म विगर्हितं योगेनैव दहेद्दमहो नान्य तत्र कदाचन। स्वे स्वेऽधिकारे या निष्ठा सगुणपरिकीर्तितः कर्मणां जातिशुद्धाना मनेन नियमकृतः। गुणदोषविधानेन सङ्गानां त्याजनेक्षया जातश्रद्धो मत्कथासु निर्विष्ण सर्वसकर्मसु। वेदसुखात्मकान् कामान् परित्यागेऽप्यनीश्वरः ततो भजेत् मां प्रीतः श्रद्धालु दृढनिश्चय। जुषमाणस्य तान् कामान् दुःखोदर्काश्च गर्हेयन् प्रोक्तेन भक्तियोगेन भजतो मामकृन् मुनेः। कामा कामा हृदयाः नश्यन्ति सर्वे मयि हृदि स्थिते विद्यते हृदयग्रन्थि छिन्दन्ते सर्वसंशया। क्षीयन्ते चास्य कर्माणि मयि दृष्टेऽखिलात्मनि। तस्मान् मदभक्तियुक्तस्य योगिनो वै मदात्मनः। न ज्ञानं च न वैराग्यं प्रायश्रेयो भवेदिह। यत कर्मभिर्यतस्तपसा ज्ञानवैराग्यतश्च यत्। योगेन दानधर्मेण श्रेयोभिरितरैरपि सर्वं मद्भक्तियोगेन मद्भक्तो लभतेऽञ्जसा। स्वर्गापवर्गमद्धाम कथञ्चिद् यदि वाञ्छति न किंचित् साधवो धीरा भक्ता ह्योकान्तिनो मम वाञ्छन्तेऽपि हि मया दत्तं कैवल्यमनोम पुनर्भवं नैरपेक्षं परं प्राहुर्निःश्रेयः समनल्पकं तस्मान्निराशिषो भक्तिर्निरपेक्षस्य मे भवेत् न मया कान्तभक्तानां गुणदोषोद्भवा गुणाः साधूनां समचिन्तानां बुद्धे परमोपेयुषाम् एवमेतान्मया दृष्टा न नो तिष्ठन्ति मे पथ क्षेमं विन्दन्ति मत्स्थानं यद्ब्रह्मं परमं विदो। ओं श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे विंशोः पुष्पक श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। उद्धव उवाच विधिश्च प्रतिषेधश्च निगमो हीश्वरस्य ते अवेक्षते रविन्दाक्ष गुणं दोषं च कर्मणाम्। वर्णाश्रम विकल्पं च प्रतिलोमानुलोमजं द्रव्यदेशवयकालं स्वर्गं नरकमेव च गुणदोषविदा दृष्टिर्मन्तरेण वचस्तव निःश्रेयसं कथं नृणां निषेधविधिलक्षणं पितृदेव मनुष्याणां देव वेदश्च छुषतवेश्वर श्रेयस्तोनुपलब्धेर्थे साध्यामासनयोरपि गुणदोषविदा दृष्टिर्निगमात्तेन हि स्वतः निगमेन पवादश्च विदायः इति भ्रम। भन्नुहुन्छ उद्धवजी, हे भगवान, वेद जुन शास्त्रहरू लेखिएको छ, वेद आदि त्रय वेदहरू छन्, शास्त्रहरू छन्, उपनिषदहरू छन्, विभिन्न अन्य धार्मिक ग्रन्थहरू छन्, तिनलाई पनि हजुरकै वचन रूपी चाहिँ भनेर भनिन्छ, हजुरले नै दिनुभएको भनिन्छ भने त्यहाँ विभिन्न शास्त्रमा छुट्टा छुट्टै तरिकाले हजुरको यजन गर्ने, हजुरको पूजन गर्ने, हजुरलाई प्राप्त गर्ने माध्यमहरू बताइएको छ। तर यहाँ चाहिँ फेरि हजुरले भन्नुहुन्छ अर्कै तरिकाले। कसलाई मान्ने? त्यो विभिन्न शास्त्र बुझ्दै जाँदा त आज यो गरिन्छ, अर्को शास्त्र भोलि बुझिन्छ अर्को तरिकाले गरिन्छ, फेरि अर्को शास्त्र पर्सि हेरिन्छ त्यसलाई अर्कै, यो त होइन रहेछ, यसरी रहेछ भनिन्छ। यसले गर्दा त झन् भक्तहरू त भुल भुलैयामा पर्छन् त, के गर्ने के नगर्ने। कुनै शास्त्रले ल देवी बलि बोका चढाउ भनेको छ अनि देवता खुसी हुन्छन्, तिमीलाई तिम्रो कामना पुरा हुन्छ भनिएको छ। कुनै शास्त्रमा मजाले ध्यान गरेर बस्छ तिमी त्यत्तिकै तर्छौ भनिएको छ। कुनै शास्त्रमा तिमी काम गर्दै गर, काम गर्दै भगवानको नाम जप्दै जप्दै गर तिमी पार तर्छौ भनिएको छ। खास गरेर भक्ति मार्ग भनेको चाहिँ जे जे गर्नु छ आफू गर्दै जाने, भगवानमा सम्पूर्ण अर्पण गर्दै जाने, यी आदि भनिएको छ भने मान्छे भुलभुलैयामा परे कसरी तर्छन् त? अब कुन चाहिँ माध्यम हो, कसरी तरिन्छ भनेर यहाँ उद्धवजीले प्रश्न राख्नु भएको छ। अनेक विधि र निषेधका कुराहरू लेखिएका छन्, बताइएका छन्, जसले यिनमा भेद बुझ्न सक्दैन, यसको वास्तविक चुरो बुझ्न नसक्नेले त छुट्टा छुट्टै तरिकाले अर्थ लगाउने भयो। जसले वास्तविक तत्त्व बुझेको छैन त्यसले त त्यहाँ जसरी भनिएको छ त्यसलाई उल्टो अर्थ पनि लगाउने भयो। त्यसैले झन् भुल भुलैयामा पर्यो, कसरी उद्धार होला त्यस्तो स्थितिमा मानिसको भनेर उद्धवजीले हजुर हाम्रै लागि यो जिज्ञासा राख्नुभयो। भगवान अत्यन्त खुसी हुनुभयो। तिमीले लोक कल्याणको प्रश्न गर्छौ उद्धव, जहिले पनि यो अत्यन्त उत्तम प्रश्न गर्यौ भनेर योगास्त्रयो मया प्रोक्ता नृणां श्रेयो विदितशया ज्ञानं कर्मं च भक्तिं च नोपायोन्योस्ति कुरुत्रचित् भन्नुहुन्छ भगवान। यो अत्यन्त राम्रो प्रश्न गर्यौ उद्धवजी, र मैले जुन भनेको शास्त्रहरूमा भनेको छु तीन तरिका छन् उद्धार हुने, तीन तरिका छन्, जसले जसरी भज्न सक्छ, जसरी चाहन्छ त्यसरी गर्न सक्छ। यी तीन तरिका के के हुन् त? भगवानलाई प्राप्त गर्ने बाटाहरू तीनटा छन्। एउटा योग मार्ग, योग ध्यानबाट भगवानलाई प्राप्त गर्ने। अर्को छ कर्म मार्ग, कर्मयोग छ अर्को, एउटा ज्ञान योग भयो, अर्को कर्मयोग भयो र अर्को भक्ति योग भयो। तीनटा बाटाहरू छन् जुन बाटाबाट गए पनि मलाई प्राप्त गर्न सक्दछ। त्यो कसरी त भन्दा जसले ज्ञानी छ, जसले तत्त्वज्ञान बुझिसकेको छ, त्यसले जसले तत्त्वज्ञान बुझिसकेको छ त्यसले यसरी भगवानलाई अगाडि राखेर पूजन गर्नै पर्दैन। ऊ त ध्यानबाटै भगवानलाई आफ्नो हृदयमा राख्छ, उसले यहाँ बाहिर राख्दैन, भगवानलाई हृदयमा स्थापना गर्दछ र भक्ति एकदमै ध्यान गर्दै गर्दै परमधाममा जान्दछ त्यो व्यक्ति। उसलाई जो ज्ञानी पुरुष छ उसले कर्मयोगको फल यही सुख दुःख मात्र हो भनेर बुझेको हुन्छ। कर्म गर्यो भने त्यसको फल त प्राप्त हुन्छ। हामीले केही वृक्ष यदि बारीमा रोप्यौँ भने आफ्नो जग्गामा, त्यहाँ त जे रोप्यौँ त्यही फल्छ फल्छ, चाहे खाओस् चाहे नखाओस् भनेर पनि भएन। अब हामीले त कर्म गरेपछि त्यसको त भोग्नै पर्छ भने त्यो जसले तत्त्वज्ञान बुझिसकेको छ त्यो कर्म भोग्नतिर लाग्दैन। त्यो कर्म या त दुःख भयो भने नरकमा गएर भोग्नु पर्यो अथवा मर्त्यमण्डलमा सुख भनौँ भने त्यो स्वर्गमा गएर भोग्छ। फेरि भोगिसकेपछि आफ्नो स्थानमा फेरि आउनु पर्यो, फेरि जन्म मरणको चक्करमा पर्नै पर्यो। त्यसैले ज्ञानीहरूले यो सबैलाई त्याग गरिदिन्छन्। उनीहरूले बिस्तार बिस्तार मनलाई कर्मयोगबाट निकालेर भक्तियोगमा लगाउँछन् र भक्ति गर्दै गर्दै भगवानलाई चाहिँ निषिद्ध भावले कुनै पनि कर्म लोभ नगरी, कुनै पनि कामनाको आशा नगरिकन भगवानमा मनलाई लगाएर चाहिँ सिद्धि प्राप्त गर्दछन्, भगवानलाई प्राप्त गर्दछन्, यो संसारिक चक्करबाट पार पाउँछन्। यो ज्ञान योग भयो भने अर्को छ कर्मयोग। कर्मै गरेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ भन्नुहुन्छ भगवान कर्मयोगबाट। कसरी त भन्दाखेरि जुन पुरुष कर्म र त्यसको फलको भोगाईबाट विरक्त भएको छैन भने उसले कर्मयोग गरोस्। उसलाई अनेक वासनाहरूले छेकिरहेका हुन्छन्, उसले यो गर्न पाए त के के न हुन्थ्यो भन्ने कुरा सोचिरहेको हुन्छ। त्यस्तोमा यदि उसले कर्म नगरिकन, त्यसलाई नभोगिकन ऊ चाहिँ त्यत्तिकै मास्त्र जान खोज्छ भने ऊ कहिले पनि सफल हुँदैन, कहिले पनि सफल हुँदैन। उसको मनमा त्यो तुस बसिरहेको हुन्छ त्यो कर्मको, मैले यो गर्न पाए हुन्थ्यो भन्ने कुरा उसले कहिले पनि छोडेको हुँदैन। त्यसैले उसले त्यो कर्म जे उसले चाहन्छ त्यो गरोस्, तर उसलाई त्यो लागेको छ यो कर्म ठिक होइन, यो कर्म मैले गर्न हुँदैन थियो, मैले गर्नु पर्यो भन्ने लाग्छ भने त्यो कर्म त गरोस्, तर गरेपछि त्यसमा चित्त बुझ्दो गरी गरोस्। गरिसकेपछि उसले त्यसलाई घृणा गरोस्, यो कर्म मैले नगर्ने कर्म गरेँ, अब म जिन्दगी गर्दिनँ भन्ने हिसाबले सङ्कल्प गरेर त्यो दुष्कर्महरूलाई त्यागेर भगवानको भक्तिमा लाग्न सक्दछ। भगवानकै पूजाको लागि हरेक कर्म जे कर्म गर्दछ त्यो मैले भगवानको लागि गरेको हो भनेर त्यही अनुसार गर्न सक्दछ। उसले जुन कर्महरू हाम्रा ज्ञानेन्द्रियहरूले कर्मेन्द्रियहरूले गर्दछन् त्यो सम्पूर्ण भगवानमा अर्पण गर्न सक्दछ, गर्दै भगवानमा अर्पण गर्दै। त्यसैले त भरत राजाले यज्ञ गर्दा गराउँदाखेरि विभिन्न ऋतिकहरूबाट त्यहाँ वाचनहरू हुन्थे र ओम स्वाहा भन्ने बेलामा उहाँले कृष्ण अर्पणमस्तु भनेर भन्नुहुन्थ्यो अरे। त्यसो भएपछि त्यो त सब सम्पूर्ण गएर भगवानमा अर्पण भयो। त्यसरी हामीले पनि गर्ने जुन हामीले यज्ञ यज्ञादि हामीले कर्म गर्ने कर्म, हामीले घर आएपछि जुन हामी गृहिणीको नाताले गर्ने कर्म सम्पूर्ण भगवानमा अर्पण गरिदिने। भगवानलाई नै भोग लगाउनलाई मैले प्रसादी बनाउँदैछु, खाना बनाउने यी प्रत्येक प्राणीको आत्मामा भगवान आत्मा स्वरूप भएर बस्नुहुन्छ भने तिनैलाई खुवाउन त हो। त्यसैले भगवानलाई खुवाउनलाई मैले चाहिँ यो प्रसादी बनाउँदैछु, भगवानको नाम उच्चारण गर्दै गर्दै जिब्रोले प्रसादी बनाउने, भगवानलाई अर्पण गर्ने र त्यही प्रसादी सम्पूर्णमा वितरण गरेर खाने। कतै जाँदैछौँ हामी भगवानको तीर्थयात्राको लागि जाँदैछु भनेर यी पाउहरूलाई त्यसरी अगाडि बढाउने। हाम्रो हातले गरेका कर्महरू सम्पूर्ण भगवानका सेवा हुन् भनेर भगवानमा अर्पण गर्ने गर्दाखेरि हाम्रा शिर सधैँ भगवानको लागि निहुरिने। कुनै मान्यजनलाई हामीले ढोग्दैछौँ भने प्रभु परमात्मालाई मैले ढोग्दैछु भनेर ढोग्ने। यी सम्पूर्ण कर्म गऱ्यौँ, कसैको चित्त दुखाएनौँ र सबैको भलो चाह्यौँ भने हामी त्यत्तिकै मुक्त हुन्छौँ। भगवानले यहाँ त्यही भन्नुहुन्छ, कर्मयोगबाट पनि मलाई पाउन सक्दछ।
जुन शास्त्रहरूले वेदादि जुन शास्त्रहरूले छ नगर्नु भनेको कुरा नगर्ने, वेदले निषिद्ध गरेको कुरा नगर्ने, गर्नु भनेको कुरालाई गरेर भगवानमा अर्पण गरिदिने। पाखण्डी नबनोस्, निषिद्ध गरेको कुरा नगरोस्, आफूले गरेका कर्म सम्पूर्ण ममा नै अर्पण गरिदियोस् र गरेका कर्मको फलको आशा नगरोस्। यति गर्यो भने ऊ चाहिँ त्यो कर्म बन्धनमा पर्दैन, त्यो कर्म गरेका फलहरू उसले भोग्नै पर्दैन, ममा अर्पण गरेपछि सकियो र ऊ साक्षात्कार हुँदै जान्छ र मन शुद्ध हुँदै जान्छ, तत्त्व ज्ञानको प्राप्त हुन्छ। के हो त तत्त्व? आखिरी जे जे बनाए पनि एउटा माटोबाट घडा बनाए पनि, भगवानको मूर्ति बनाए पनि, घर बनाए पनि, कोठा बनाए पनि, मटकुरी बनाए पनि, जे जे बनाए पनि त्यो आखिर तत्त्व के हो त? माटो होइन हो। त्यस्तै यो सम्पूर्ण कुरा जे जे बनेको छ यो सम्पूर्ण भगवत तत्त्व हो भनेर यदि त्यो तत्त्वको ज्ञान पायो भने उसले चाहिँ त्यसपछि पार पायो। तत्त्वको पत्तो पाउने बित्तिकै ऊ यो संसारबाट मुक्ति भयो र मम भक्ति जागृत हुन्छ। यही शरीरबाट कर्म गर्दा गर्दै उसको मुक्ति हुन्छ। हे उद्धवजी भनेर भगवानले यहाँ कर्मयोगको वर्णन गर्नुभयो भने त्यसपछि भक्तियोग। भक्तियोगमा चाहिँ अब मान्छेले कर्मयोग गर्दै गर्दै पनि भक्तियोगमा आउन सक्दछ। ज्ञान योग त ज्ञान भइहाल्यो, त्यसै नै ऊ परमधाम पुगिहाल्यो। भलिभाँति थाहा हुँदाहुँदै कर्म गर्दाखेरि हामीले कर्मको फल भोग्नु पर्दछ र यो अनित्य छ भनेर जानेपछि उसले यो कर्ममा आसक्ति त्याग्दछ। यही कर्मयोग गर्ने नै जाने हो भक्ति योगमा खास गरेर। उसले कर्मको अब कर्मले केही गर्ने रहेनछ है भनेर जानिसकेपछि उसले भक्तितिर चिन्तन गर्न थाल्दछ। यो दुःख र सुखलाई उसले समान अर्थमा लिन्छ। दुःख भए पनि सुख भए पनि नो मतलब, यो शरीरको लागि हो, शरीर नाश मान्छ, यसै नाश मान्छ उसै नाश मान्छ भने किन किन दुःख मानिरहने? जे सकिन्छ त्यो गर्ने, गर्दै गर्दै सम्पूर्ण भगवानमा अर्पण गरिदिने, ममा नै चित्त लगाओस्, भोग चिन्तनलाई निकालेर ममा चाहिँ भक्ति चिन्तनमा लगाओस्। उसले त्यो चिन्तित भोगलाई भोग्नुपर्छ, तर त्यो गलत छ भनेर अघि कर्मयोगमा जस्तै गलत छ भनेर त्यसलाई चाहिँ धिक्कार गरोस्। धिक्कार गर्दै गर्दै सत्सङ्गमा जाओस्। बाणी गुरुका जुन वचन रूपी बाणीहरू छन्, अमृत रूपी जुन बाणीहरू छन्, त्यसलाई श्रवण गरोस्। तीर्थ जाओस्, सन्तहरूको दर्शन गरोस्, तीर्थधामहरू गएर पुण्य त्यहाँका सम्पूर्ण भक्तजनहरूको दर्शन गर्दा पनि हाम्रो सम्पूर्ण पापहरू नाश हुन्छ, हाम्रा कल्मषहरू धोइएर जान्छन्। बाहिरी धुलाई त हामीले गङ्गा स्नान गरेर पखाल्छौँ, भित्री धुलाई हामीले ज्ञान रूपी ज्योति जगाएर भित्र गएर त्यसलाई चाहिँ उज्यालो प्रकाश बनाउन सक्दछौँ। यो सूर्यको यत्रो तापिलो यो प्रकाश पनि हाम्रो हृदयभित्र छिर्दैन। त्यो हृदयभित्र त हामीलाई सन्त पुरुषहरूको जुन वचन रूपी त्यो ज्योति छ त्यसले लगेर चाहिँ उज्यालो प्रकाश पार्नु पर्दछ। त्यसरी गरेपछि त्यहाँका कल्मषहरू सबै धोइन्छन्। राम नाम नाम सङ्कीर्तन भगवानको जप्नाले भित्रको मैलोहरू सबै पखालिन्छ। राम नामका झाडु लगालो, भजो रे प्रभु का नाम, शुद्ध चित्त से प्रभु का नाम भजो तो जाएंगे प्रभु का धाम। शुद्ध चित्त भएर भगवानको यदि हामीले नाम जप्न सक्यौँ भने त्यसले भित्र गएर झाडु लगाउँछ, त्यो साबुन लगाएर धुन्छ, हाम्रो हृदयलाई शुद्ध हुन्छ। शुद्ध भएपछि त हामीले त्यो यमराजको त्यो कपडा धुने त्यहाँ ऊ छ अरे क्या, यमराजको घाट छ अरे, त्यहाँ गएर त्यो मुङ्ग्राले पहिला पहिला बाहन बसाएर त्यो खरानी हालेर पकाएर कपडा चुटेर अनि लगेर पखाल्थे कि हो। त्यस्तै गरेर त यमराजले चुटी चुटी यदि त्यो मैलो हाम्रो हृदयमा कटकटियो भने त्यो गएर चाहिँ यमराजले गएर घाटमा गएर त्यसरी चुटी चुटी पखाल्नुपर्छ अरे। त्यसैले हामीले प्रत्येक दिन राम नामको झाडु लगायौँ भने, राम नामको साबुन लगाएर हामीले हृदयलाई शुद्ध बनायौँ भने, सन्तरूपी वचनहरू श्रवण गरेर त ज्ञानले हाम्रो हृदय रूपी यो उसमा चाहिँ हामीले प्रकाश दिलायौँ भने हाम्रो चित्त शुद्ध हुन्छ। हामी धोबीघाट जानै पर्दैन। त्यो यमराजको धोबीघाटमा गएर फेरि चुटी चुटी यसलाई सफा गर्नै पर्दैन। त्यही भएर भक्ति योगबाट भगवानलाई यसरी भगवानमै सम्पूर्ण कुरा अर्पण गर्दै गर्दै यो शरीर पनि भगवानको, म पनि भगवानको, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारा संसार श्यामको, मै पनि श्यामको। सम्पूर्ण रूप एउटै हो, राम भजौँ या श्याम भजौँ एकै भगवान हो। कसैले मलाई बुहारी भन्नुहुन्छ, कसैले मलाई दिदी भन्नुहुन्छ, कसैले मलाई बहिनी भन्नुहुन्छ, कसैले मलाई श्रीमती भन्नुहुन्छ। यी सम्पूर्ण कसैले आमा, कसैले यी विभिन्न नाताहरू छन्। त्यस्तै हो, भगवान एक हुनुहुन्छ, उहाँलाई विभिन्न नामले पुकारिन्छ, विभिन्न सम्बोधन गरिन्छ। कसैले परमात्मा भन्नुहुन्छ, कसैले ईश्वर भन्नुहुन्छ, कसैले परब्रह्म भन्नुहुन्छ भने कसैले भगवान भन्नुहुन्छ। यी विभिन्न नाम र विभिन्न रूपका केवल एक तत्त्व हो, ती हुन् परमात्मा परमेश्वर परब्रह्म श्रीहरि। हामीले जे नाममा श्रद्धा जाग्दछ त्यही नामले, जे नाममा जे मूर्तिमा हाम्रो यो चाहिँ श्रद्धा जाग्दछ त्यही मूर्तिको हामीले यजन गर्न सक्दछौँ। यसरी गरेका कुराहरू सम्पूर्ण भगवानमा अर्पण गर्न सक्दछौँ। यहाँ भगवानको नाम सङ्कीर्तनको, भगवानको महिमाको गुण धेरै छ। पृथु राजा हुनुहुन्थ्यो, जो हजुरहरूलाई थाहा छ, बेनको शरीर मन्थनबाट निस्किनुभएका पृथु महाराज र अर्ची महारानी। पृथु महाराजलाई भगवान स्वयं प्रकट हुनुभयो र भन्नुभयो, पृथु के लिन्छौ तिमी? हुन त हामी पृथु महाराज भगवानको अवतार भन्छौँ, तर पनि यसमा अवतारमा पनि कला र साक्षात भन्नेमा फरक हुँदो रहेछ। र उहाँ अंश अवतार हुनुहुन्थ्यो, भगवानको अंश रूप त हामी पनि हौँ नि। हामीले भगवानमा प्राप्त हुने गुणहरू यदि हामीले पालन गर्न सक्यौँ भने हामी पनि भगवान हो। भगवान हामीमै जागृत हुन सक्दछ। त्यसैले त यहाँ पहिला मैले हिजो भनेको थिएँ नि त, ईश्वर भनेको के हो भनेर उद्धवजीलाई भगवानले भन्नुभएको थियो। ईश्वर भनेको जसको चित्तवृत्ति विषयमा आसक्त छैन त्यो नै ईश्वर हो। हामीले पनि यो चित्तवृत्तिलाई विषय वासनामा आसक्त गरेनौँ भने हामी नै ईश्वर हौँ र हामीले त्यो अनुसारको व्यवहार गर्यो भने हामी ईश्वर बन्न सक्छौँ। त्यसैले यहाँ पृथु महाराजले भगवानसँग, भगवानै हो, भगवानसँगै सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ भगवानले, पृथु तिमी के चाहन्छौ भन्दा म केही चाहन्न प्रभु, मलाई केही चाहिँदैन, मलाई मुक्ति पनि चाहिँदैन, मलाई यो सर्वस्व यो राज्य पाठहरू केही पनि चाहिँदैन, तर मलाई 10,000 कान दिनुहोस्। किन त भन्दा हजुरको गुणानुवाद श्रवण मात्रै गरिरहोस् ती कानहरूले मेरो, यति शक्तिशाली हुन् मेरो कान, अन्य कुराहरू सुन्नको लागि होइन, केवल भगवानको गुणानुवाद सुन्नको लागि, भगवानको भजन गर्नको लागि जिब्रो सधैँ सक्रिय रहोस् र भगवानको नाम सङ्कीर्तन जति कुरा हामीले कानबाट श्रवण गर्न पाउँछौँ नि त्यो मात्रै हाम्रो दिमागमा घुस्छ। हामीले आफै अध्ययन गर्छौँ भनेर जति घोटिए पनि त्यो अध्ययन राम्ररी हुन सक्दैन, त्यो भित्र नघुस्न सक्छ। तर अरूले सुनाइदिएको कुरा यस्तो गडिएर घुस्छ, यति विश्वासिलो हुन्छ। त्यसैले उहाँले कान चाहनुभयो भगवानका गुणानुवाद अरूले गाएका सुन्नको लागि। आफैले वाचन गरे पनि त त्यो शब्द त गएर हाम्रो कानमा बज्रिन्छ नि, र त्यसबाट हामीले बल्ल स्मरण गर्न सक्छौँ, त्यसलाई सम्झिन सक्छौँ, त्यसलाई मनन गर्न सक्छौँ। त्यसैले यहाँ 10,000 कान माग्नुभयो भने भगवान यसरी भन्नुहुन्छ, भक्ति योग गर, भक्ति योगबाट तिम्रो मुक्ति हुन्छ। आखिर ज्ञान योग भने पनि भगवत तत्त्वलाई बुझ्नु हो, भक्ति योग भने पनि भगवान केवल एक तत्त्वलाई बुझेर जानु हो। र कर्म योग गर्दै गर्दै चुत्त चित्त सिद्ध भएपछि ऊ पनि भक्तिमै जान्छ र परमधाम प्राप्त गर्दछ। हे उद्धव, आखिर शास्त्रहरूले भनेका पनि यही हो। कसैलाई कर्म यज्ञ आदि तप आदि गरेर चाहिँ भगवान प्राप्त गर भनेको छ भने कसैलाई भक्ति गर भनेको छ, कसैलाई चाहिँ योग गर भनेको छ। योभन्दा त अरू केही छैन। यी बाटाहरू तिनटा जुनसुकै मार्गबाट पनि आउन सक्छौ म बाटो भनेर भगवानले उद्धवजीलाई भन्नुभएको कथा आजलाई यति विस्तार गरेँ। अब म भोलि पर्सि र निको पर्सि 3 दिन त यो गुणानुवाद गाउनलाई असमर्थ रहन्छु, किनभने श्री स्वस्थानी परमेश्वरीको व्रतको साङ्गे छ चितवनमा, मेरो जेठान दिदीले लिनुभएको छ। म अत्यन्त भक्ति, मलाई स्वस्थानी माता अत्यन्त प्यारो लाग्छ।
त्यो साङ्गेमा जाँदाखेरि मैले अब त्यहाँबाट यो सत्सङ्ग गर्न सक्दिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। त्यतिन्जेलसम्म मेरा पुराना कथाहरू, गएका कथाहरूलाई श्रवण गर्नुहोला। भागवतको कथा भनेको कहिले पुरानो हुन्न। यो जति सुन्यो त्यति भगवानमा भक्ति जाग्ने हो, त्यति श्रद्धा जाग्ने हो। त्यही भएर पछाडि पछाडिका अध्यायहरूलाई अध्ययन गर्नुहोला, सुन्नुहोला र हजुरहरूले पनि अरूलाई वाचन गरेर सुनाउनुहोला।